जनताका मुक्तिदाता गणेशमान सिंहलाई राज्यले भुल्नु त आफैमा दुखद छँदैछ, तर उनले नै स्थापना गरेको पार्टी नेपाली कंग्रेसले समेत उनको योगदानको कदर नगर्नु झन दुखद पक्ष हो। उनलाई बिर्सनु भनेको गलत दिशातिर जाँदै गरेको मुलुकको राजनीतिलाई सही दिशातिर ल्याउन नेपाली कंग्रेस अन्यलमा फसिरहेको छ भन्ने संकेत हो। गणेशमान संघर्ष र त्यागका प्रतिमूर्ति थिए। उनको संघर्ष र त्यागसँग तुलना गर्न सकिने अर्को नेता मुलुकले अहिलेसम्म पाउन सकेको छैन। विक्रम सम्वत 1997 सालमा मुलुकको पहिलो राजनीतिक दल प्रजा परिषदको स्थापना गरी संघर्षमा होमिएका उनले आजीवन संघर्ष गरिरहे। प्रजा परिषदमा लागेर जन्मकैदको सजाय पाएका सिंहलाई राणाको जेल तोडेर कोलकाता पुग्दा स्वागत गर्ने विद्यार्थी नेताको टोलीको नेतृत्व बीपी कोइरालाले गरेका थिए। गणेशमान सिंहकै कारण प्रजा परिषदको विरासत नेपाली कंग्रेसमा रूपान्तरण भएको हो। उनले 1997 सालदेखि निधन नहुँदासम्म जनताको मुक्तिका लागि संघर्ष गरिरहे। प्रष्टवक्ता त्यागी पुरुष गणेशमान सिंह देश र प्रजातन्त्रका लागि राजनीति गर्थे, तर यतिबेला नेपाली कंग्रेसभित्र त्यस्तो छैन। कंग्रेसका नेताहरू जति सक्यो कार्यकर्तालाई आआफ्नो पक्ष र विपक्षमा उभ्याएर गुट र उपगुट जन्माउन अग्रसर छन्। यति बेलाका नेता राजनीति भन्दा पनि कूटनीतिमा अग्रसर भएकाले घुमाउरो पारामा कुरा गर्न माहिर छन्। उनीहरू आफ्नो अग्रजले गरेको कामको कदरै नगरी पद र कुर्सीको लडाईँ लड्न अग्रसर छन्। तर नेपाली कंग्रेसलाई यतिबेला यस्तो नेता चाहिएको छ जसले प्रष्ट बोल्न सकोस्, दुधको दुध पानीको पानी छुट्याउन सकोस्। पदमा नबसेर पनि देश र जनताका लागि पार्टीमा बसेर केही गर्न सकिन्छ भन्ने उदाहरणीय काम गरेर देखाउने नेता चाहिएको छ। अर्थात् नेपाली कंग्रेसलाई फेरि एउटा गणेशमान चाहिएको छ। कंग्रेस कार्यकर्ताहरूले गणेशमान खोजिरहेका छन्। राधिका जोशी, काठमाडौँ।